नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रंकलाइन सम्बन्धी निर्णयका सम्पूर्ण विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाएको छ। आयोगले गत असार 29 गते पत्र पठाउँदै विद्युत महसुल विवादबारे 15 दिनभित्र कागजात पठाउन निर्देशन दिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यका अनुसार माग अनुसारका सबै कागजात पठाइसकिएको छ। उनले आयोगको निर्देशन अनुसार प्राधिकरणको प्रशासकीय पुनरावलोकन समिति अघि बढ्ने बताए। तर अख्तियार लाग्ने डरले समितिका सदस्यहरू काम गर्न हिचकिचाएको उनले उल्लेख गरे। आयोगले 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड फिडर र ट्रंकलाइन मार्फत विद्युत उपभोग बापतको महसुल बक्यौता सम्बन्धी उजुरीका आधारमा छानबिन छालेको हो। यस अन्तर्गत प्राधिकरणले सञ्चालक समितिको बैठकका निर्णय, पत्राचार र प्रशासकीय पुनरावलोकन समितिका गतिविधिहरूको प्रतिलिपि बुझाएको छ। बक्यौता विवाद समाधानका लागि प्राधिकरणले विशेष समिति बनाए पनि सक्रिय रूपमा काम अघि बढ्न सकेको छैन। सुरुमा ऊर्जा सचिव संयोजक भए पनि विवाद बढेपछि समितिको संयोजकत्व प्राधिकरण सञ्चालक समिति सदस्य श्यामकिशोर यादवलाई दिइएको हो। हालसम्म 46 उद्योगले बक्यौता पुनरावलोकनका लागि निवेदन दिएका छन्। ती उद्योगहरूले आफ्नो बक्यौता मध्ये 5% रकम नगद वा ब्याङ्क ग्यारेन्टी राखेर प्राधिकरणमा आवेदन दिएका छन्।